मिति 2078 साल वैशाख 14 गते मङ्गलबारका दिन स्वयम्भू किमडोल स्थित पाल थुप्तेन धारग्ये लिङ गोन्पाको उद्घाटन भयो। पाल थुप्तेन धारग्ये लिङ गुम्बाको समुद्घाटन परमपूज्य गुरुवर क्याब्जे छोकी निमा रिम्पोचेज्यूले गर्नुभएको थियो। करिब 14 आना जमिनमा निर्माण गरिएको यो गुम्बाको शिलान्यास 2065 साल पुस 25 गते भएको थियो।
शिलान्यास चाहिँ 2065 साल असोज पुस 25 गते हामीले शिलान्यास यही छोइनी रिम्पोछेको उसबाटै गरेको थियो। अब यसमा शिलान्यास भएर धेरै समयसम्म हामीले धेरै नै दुःख कष्ट झेल्नु पर्यो।
पहिले भुइँ तलामा गुम्बा रहेको थियो। पछि अन्य तलाहरू निर्माण गरिसकेपछि अहिलेको अवस्थामा आइपुगेको हो। अहिले भुइँ तलालाई भान्साकोठा बनाइएको छ। भुइँ तलामा रहेका मूर्तिहरूलाई सबैभन्दा माथिल्लो तलामा सारिएको छ। जहाँ फाक्पा चेङ्रेसी, आर्य अवलोकितेश्वर, साङ्गे चोम्देन्दे, शाक्यमुनि बुद्ध र गुरु रिम्पोछे गुरु पद्मसम्भवको मूर्तिहरू रहेका छन्। यो गुम्बाको तेस्रो तला हो। गुम्बाको दोस्रो तलामा भने लामा तथा आनीहरूको बासको लागि व्यवस्था गरिएको छ। यस गुम्बाको एउटा कार्यालय समेत रहेको छ। कोरोनाको कारणले गर्दा उद्घाटन कार्यक्रममा सेनिटाइजर र मास्कको समेत व्यवस्था गरिएको थियो। गुम्बाको अगाडिको भागमा आँगनमा बोधिचित्त मालाको वृक्ष र बत्ती बाल्ने ठाउँ बनाइएको छ। उक्त दिन परमपूज्य गुरुवर क्याब्जे छोकी निमा रिम्पोचेज्यूको स्वागत गुम्बाका पदाधिकारीहरूले गर्नुभएको थियो। गुम्बाको प्राङ्गणमा परमपूज्य गुरुवरज्यूको भव्य स्वागत गरिएको थियो। गुरुवरले गुम्बाको पहिलो तलाको ढोका खोल्नु भएको थियो। उक्त अवसरमा अतिथिहरूको पनि उपस्थिति थियो।
मङ्गल पाठका साथमा पूजापाठ सुरु भएको थियो। विभिन्न पूजापाठका साथमा त्यहाँ रहेका गुरु रिम्पोछे, शाक्यमुनि बुद्ध र डोल्मा अर्थात् ताराको मूर्तिको प्राण प्रतिष्ठा गरिएको थियो।
རྡིག་པ་ཐམས་ཅད་བྱང་བྱས་ནས། ལྟུང་བ་ཐམས་ཅད་མེད་པར་བགྱི། མི་དགེ་བཅུ་གི་རྩ་བ་དཔལ་མགོན་འདི་ནི་ལེགས་པར་བགྱི། སེམས་ཅན་དབང་པོ་ཉམས་པ་དང་། ཚེ་ཟད་པ་དང་ཚེ་ཉམས་དང་། ཕུན་སུམ་ཚོགས་མིན་གང་མཆིས་ལྷ་རྣམས་རྒྱབ་ཀྱིས་ཕྱོགས་པ། མཛའ་མཛའ་དུ་སྐྱེ་བོ་སྡང་བ་དང་། དྲི་ཟ་ལ་སོགས་གཙེས་པ། ཕན་ཚུན་མཐུན་པ་མ་ཡིན་དང་། ནོར་གྱི་དཔེ་ནི་གནོད་པ་དང་། མྱ་ངན་ངག་དང་གནོད་པ། ཨོཾ་ཨཱཿཧཱུྃ། ལྷ་རྣམས་འོད་དུ་ཞུ། བུམ་པའི་ཆུ་དང་རོ་གཅིག་ཏུ་འདྲེས་པའི་དངོས་པོ་གང་ལ་འཐོར་བའི་ཉེས་པ་ཐམས་ཅད་བྱང་བདུད་རྩིར་གྱུར། འབྲུ་ཡི་ཕུང་པོར་བདག་བསྐྱེད་ལ། རྟེན་འབྲེལ་སྙིང་པོ་སྔགས་ཕྲེང་དགོད། དེ་ལས་འོད་འཕྲོས་རྒྱལ་བ་མཁྱེན་བརྩེ་ནུས་པའི་ཡེ་ཤེས་ཏེ། སྔགས་ཀྱི་ཕྲེང་བ་ལ་ཐིམ། གཟི་བརྗིད་འབར་བ་ཡོངས་གྱུར་ཡེ་ཤེས་རྡོ་རྗེར་གྱུར། རྒྱལ་བ་རྣམས་ཀྱི་བསྟན་མཆོག་ལ། རིང་དུ་བྱིན་པ་ཡིས། བདག་ཅག་དྲིན་གྱིས་བརླབ་གྱུར་ཅིག། ཨོཾ་ཧཱུྃ། ཏྲཾ་ཤྲཱི་ཨཱ་ཛྙཱ་ན། དེ་རྣམས་ཀྱི་སྤྱི་བོར་ཨོཾ་དཀར་པོ། མགྲིན་པར་ཨཱཿ་དམར་པོ། ཐུགས་ཀར་ཧཱུྃ་མཐིང་ག། དེ་འོད་ཟེར་གྱིས་རྡོ་རྗེ་གསུམ་གྱི་ལྷ་ཚོགས་སྤྱན་དྲངས་ནས་ཡིག་འབྲུ་གསུམ་ལ་ཐིམ་པས་དེ་བཞིན་གཤེགས་པ་རྣམས་ཀྱི་སྐུ་གསུང།
त्यसपछि भने परमपूज्य गुरुवरले छेवाङ अर्थात् आयु अभिषेक दिनुभएको थियो।
སུ ཏྲ བཛྲ ཡེ སྭཱ ཧཱ། འབད དང རྩོལ བ མ དགོས པ ཡིད བཞིན ནོར བུ དཔག བསམ ཤིང སེམས ཅན རེ བ སྐོང བསམ པ ཆོས བཞིན འགྲུབ པའི བཀྲ ཤིས ཤོག།
गुम्बाको यस कार्यक्रमको सम्बन्धमा गुम्बाका लामा सेराप भन्नुहुन्छ।
सरन्या क्याप्चे छुगी मेरो मुख्यद्वाराबाट हाम्रो सम्पन्न अहिले भइसक्यो। तपाईँको यो सम्पूर्ण यो बोधि च्यानलबाट सम्पूर्ण दादा जिन्दाहरू आजको दिनमा चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन, किन भन्दाखेरि यो महामारी कोरोनाका कारणले गर्दाखेरि सम्पूर्णलाई हामीले उपस्थित गर्न सक्छौँ। हाम्रो यो यस गुम्बाको परिवारबाट चाहिँ एकदमै क्षमा माग्न चाहन्छु र अर्को आगामी दिनमा चाहिँ तपाईँले यो भव्य कार्यक्रममा चाहिँ हामी सम्पूर्ण दादा जिन्दाहरूलाई चाहिँ हामीले निमन्त्रण अझै पनि गर्ने जारी नै छु।
यसैगरी गुम्बा निर्माणको सम्बन्धमा गुम्बाका कोषाध्यक्ष बाबुराम योन्जन भन्नुहुन्छ।
यो हाम्रो तामाङ गुम्बा हामी तामाङ समुदायहरूबाट धेरै थोर सहयोग गरेर दुःख गरेर हामीले गुम्बा निर्माण गरेको छौँ। अनि यो गुम्बा चाहिँ सबैको धर्म गर्ने स्थान र सबैले धर्म गर्ने पाओस् भन्ने एउटा उद्देश्यले हामी सबै अनि तामाङ समुदायहरूले मिलेर यो गुम्बालाई चाहिँ हामी बनाउन सुरु गरेर आज चाहिँ हामीले उद्घाटन भव्य गराउने कुरा थियो। यो कारणमा चाहिँ हामीले लकडाउनको कारणले हामीले चाहिँ नि अब नर्मल तरिकाले चाहिँ नि स्वागत गरेर गुरु मार्फतबाट चाहिँ हामीले गुम्बा उद्घाटन गऱ्यौँ। अनि यो हाम्रो चाहिँ यो धार्मिक स्थल स्वयम्भू भएको हुनाले हामीले चाहिँ यो सबै प्राणीहरूको उद्धारको निम्ति हामी सबैले धर्म गर्न पाओस् भन्ने उद्देश्यले हामीले यो गुम्बा उद्घाटन गरेको हो।
गुम्बाका महासचिव रकमसिंह ग्लान यसो भन्नुहुन्छ।
आजको कार्यक्रममा कोभिडको कारणले हामीले सबै सम्पूर्ण धर्मावलम्बीहरू र गुम्बा निर्माणका सहयोगी दाताहरूलाई उपस्थित गराउन सकेन र आउँदो दिनहरूमा पनि यो गुम्बाको ठुलो कार्यक्रम गरेर गुम्बा निर्माणको लागि सहयोग गर्ने दाताहरूलाई हामीले सम्मान गर्नु नै बाँकी छ र आज पनि एउटा उद्घाटन र एउटा राब्ने भएको छ। अब हाम्रो यो गुम्बामा हरेक आज पूजाको लागि ठाउँ तयारी भएको छ र सम्पूर्ण धर्मावलम्बीहरूलाई गुम्बो उद्घाटन भएको र राब्ने कार्यक्रम भइसकेको म जानकारी गर्न चाहन्छु र यस टोलका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण गुम्बाको लागि सहयोग गर्नुभएकोमा हार्दिक हार्दिक थुब्तेन् धारग्ये लिङ्ग गुम्बा थुछेछे थुछेछे थुछेछे।
गुम्बाका अध्यक्ष दिलबहादुर योन्जनले पनि राप्नेको बारेमा यसो भन्नुभयो।
कोरोनाको प्रकोप फैलिएर धेरै नै ऊ भएर फैलिएर आएको हुनाले अहिले सीमितमा हामीले खास गरेर उद्घाटन पछि गर्ने गरेर आजको कार्यक्रम चाहिँ एउटा यो भगवानको चाहिँ नि प्रतिष्ठान चाहिँ नि गर्ने कार्यक्रम अहिले गरेको हो।
गुम्बामा मूल समिति र सञ्चालक समिति गरी दुई समितिहरू रहेका छन्। मूल समितिमा प्रमुख लामा पूजनीय छोकी निमा रिम्पोचेज्यू हुनुहुन्छ भने अन्य सदस्यहरूमा दिलबहादुर योन्जन, आनी ज्ञान्जीमाया योन्जन, लामा सेराप योन्जन, लामा लुङ्री साङपो, रकमसिंह ग्लान, चक्रबहादुर गोले, गोपीलाल मोक्तान, बाबुराम योन्जन र आनी ज्ञानी योन्जन रहनुभएको छ। कार्य समितिमा भने अध्यक्ष दिलबहादुर योन्जन, उपाध्यक्ष ज्ञानजमाया योन्जन, सचिव रकमसिंह ग्लान, कोषाध्यक्ष बाबुराम योन्जन, सदस्यहरू गोपीलाल मोक्तान, ज्ञानबहादुर साङतन, चक्रबहादुर गोले, सीतामाया योन्जन, आनी छैसाङ, दोर्जे सिङतान, दमाईसिंह योन्जन आदि रहेका छन्। यस गुम्बाले बुद्ध धर्म फैलाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरी विश्वमा शान्ति ल्याउन योगदान गरोस् भन्ने कामना गर्दछौँ। भवतु सर्वमङ्गलम।